ल गुड मर्निङ एभ्रिवान। म चाहिँ आज बिदाको दिन, अब यहाँबाट म कृष्ण मन्दिर जाँदैछु। अस्ट्रेलियाको कृष्ण मन्दिर कस्तो हुन्छ म देखाउन गइरहेको छु। सबैजना अस्ट्रेलियाको कृष्ण मन्दिरको दर्शन गरौँ। Okay, see you. Hello, good morning. म चाहिँ आज यो अस्ट्रेलियामा कृष्ण मन्दिर रहेछ, मेरो घरबाट नजिक लगभग 15 किलोमिटर जति। म चाहिँ अब साइकलिङ गर्दै कृष्ण मन्दिर जाँदैछु। यो कुन ठाउँ हो, कस्तो छ, के छ, म देखाउन गइरहेको छु। जस यसरी विदेशमा सात समुद्रपारी आउँदाखेरि पनि र भगवान्प्रतिको आस्था सबैमा रहिरहोस् भनेर नै कृष्ण मन्दिरदेखि लिएर यहाँ शिव मन्दिरहरू धेरै नै रहेछ, यहाँ गौचरणदेखि लिएर त्यसैले म आज जाँदैछु अब कृष्ण मन्दिर। अब हेरौँ कस्तो छ। टाइममै पुग्नुपर्छ, टाइम धेरै छैन। 10:50 भइसक्यो, 11 बजे क्लोज हुँदो रहेछ त्यहाँको मन्दिर। जङ्गलको बाटो पनि यहाँ चाहिँ जस्ट साइकलिङ मात्रै। जङ्गलको बिचमा होइन यसरी साइकलको लागि जुन लेन बनाएको छ नि अस्ट्रेलियन सरकारले, यो चाहिँ मान्नै पर्छ या, not a joke या। अब हुन त हामी कहिले हिँडेको छैनौँ यसरी, डर त हुन्छ होइन, त्यही पनि रमाइलो छ क्या। अब मेन हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ अब रोड सेफ्टीको कुराहरू हुन्छ। रोड सेफ्टी चाहिँ एकदमै ध्यान दिएर मात्र साइकलिङमा हिँड्नुपर्छ। ग्रिन लाइटमा हिँड्ने अनि साइकलको चाहिँ छुट्टै लेन हुन्छ। यो चाहिँ हामीले एकदमै ट्राभल गर्दाखेरि, साइकलिङ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू यो चाहिँ। यो बाटो चाहिँ साह्रै नै उकालो बाटो, दुःख कष्ट गर्दै भए नि भगवान्को शरणमा पुग्दैछु आज अस्ट्रेलियाको कृष्ण मन्दिरमा। एकदमै गर्मी छ, एउटा कोक खाएर साइकललाई पनि एकछिन रेस्ट चाहियो, रेस्ट लगाएर एकछिन यहाँ बसेको छु। अब यहाँबाट लामो सास फेरि ल भगवान्को
Turn right. Then, you will arrive at your destination.
ल कृष्ण मन्दिर आइपुगेँ म। श्री श्री रामकृष्ण टेम्पल भने यही रहेछ। ल अब म यहाँभित्र छिर्छु। म चाहिँ उकालो ओह्रालो गर्दै साइकल चढ्दै 15 किलोमिटरको उसमा यो हाम्रो श्री कृष्ण मन्दिर म आइपुगेँ। अब भित्र के कस्तो छ म तपाईँलाई देखाउन गएँ। ल एकदमै ठुलो एरिया रहेछ। ए त्यहाँ गाईलाई टक्क लगाएर गाई र गाईको बाछो। ओहो, यो त नेपालमै भएको जस्तो पो फिल भयो त। ल कति राम्रो, ल कसरी बनाएको रहेछ। जसले बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। अब भित्र के कस्तो छ म तपाईँलाई देखाउन गइरहेको। मेन भित्र चाहिँ ओ राधे राधे परमेश्वर। जय सियाराम। आज स्थल भन्ने ठाउँमा हामी यो श्री कृष्ण राम मन्दिरमा आइपुगेँ। म चाहिँ अब बिहान गुगलमा खोजेको कहाँ रहेछ भन्दाखेरि यहाँ हेर्दै हेर्दै यहाँ आइपुगेँ मैले। यहाँको फिजीको लोग अनि हाम्रो चाहिँ इन्डियनको लोगहरू सबैजना मिलेर यो ठुलो एरियामा चाहिँ कृष्ण मन्दिर, राम मन्दिरहरू बनाउनु भएको रहेछ। र विदेशमा शुद्ध सात समुद्रपारी यस्तो राम्रो मन्दिर भगवान्को आज मैले दर्शन पाउँदा म आफूलाई एकदमै खुसी लागेको छ र धेरै टाढाबाट पनि म आएको छु। भगवान् श्री कृष्णले, श्री गणेशजीले, रामले, शिव महादेवले सम्पूर्णलाई सद्बुद्धि दिउन्। नेपालमा चाँडै नै विकास होस्, रोजगारी होस्, सम्पूर्णको सद्बुद्धि आओस्, विश्वभरि प्रेम र शान्ति फैलियोस्, सबैको जय होस्। जय नेपाल। पशुपतिनाथले सबैको रक्षा गरून्। यहाँ अब बाहिर राखिएको मूर्तिहरू भगवान्को यहाँ चाहिँ अब छुन अलाउड छ। यसरी एकदमै राम्रोसित सजाएर राखिदिनु भएको छ। भगवान् रक्षा गरिदिनु परमेश्वर। अब यसलाई चाहिँ हामीले एकदमै नै धन्यवाद जसले गर्नुभयो। मैले अब यहाँ सुने फिजीको, इन्डियन फिजीहरूको मान्छेहरूले चाहिँ गर्नुभएको रहेछ। यो एकदमै नै राम्रो लाग्यो। ल हेर्नुहोस्, यहाँ नाग भगवान्, काल भैरव सबै हुनुहुन्छ। यसरी चाहिँ एकदमै राम्रो तरिकाले यसरी चाहिँ बनाएर राखिदिनु भएको छ। ल माता दुर्गा, यहीँ दुर्गाको स्ट्याचु। सात समुद्रपारी पनि यसरी आफ्नो देशको भनौँ न हिन्दू श्री गणेशजी, ओम नमः शिवाय, ओम नमः शिवाय, श्री गणेशाय नमः। यसरी चाहिँ अब पूजा गर्न देख्न पाउँदा यहाँ टेक्न साथै मनमा एउटा छुट्टै शान्ति आनन्दको अनुभूति हुँदो रहेछ। मन्दिरलाई त्यत्तिकै पवित्र पनि भनिएको होइन रहेछ है। यहाँ आउने बित्तिकै एकदमै शान्त फिल भयो। अब जिन्दगीमा उतार चढाव, तनाव, टेन्सन त भइहाल्छ।
तर मन्दिर आउँदाखेरि चाहिँ एकदमै सुकुन मिल्ने, एकदमै शान्ति मिल्ने। यहाँ चाहिँ माता गौरी अनि यहाँ शिवलिङ्गै शिवलिङ्ग यसरी राखिदिनु भएको रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। म त मैले आज रुद्राक्षको माला, पशुपतिनाथकोहरू पनि यसरी नै गरेर आएको छु भगवान् सामु। हाम्रो यहाँ गोकर्णेश्वर महादेव पनि हुनुहुन्छ, पशुपतिनाथ यता हुनुहुन्छ। ओम नमः शिवाय। अब यहाँ मेन अर्को ठुलो यहाँ भगवान् जी हुनुहुन्छ महादेव। अब मैले पूजाहरूको सामग्री चाहिँ केही ल्याइनँ, यहाँ पानी रहेछ, म भगवान्लाई जल चढाइदिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सद्बुद्धि देव परमेश्वर भगवान्, सद्बुद्धि देव। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। अगाडि हाम्रो बसा हुनुहुन्छ। जय हनुमान, जय हनुमान, जय हनुमान, जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम। जस मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो तरिकाले यो बनाउनु भएको रहेछ। एरिया पनि एकदमै ठुलो रहेछ है। अब यो भनौँ न हाम्रो इन्डिया नेपालमा बढी अब मन्दिरहरू छ र त्योभन्दा चाहिँ कम छैन। एकदमै ठुलो एरियामा एकदम शान्त तरिकाले चाहिँ बनाउनु भएको रहेछ। श्री रामकृष्ण मन्दिर यो अब चाहिँ अष्टलमा अवस्थित, एकदमै राम्रो पिसफुल इन्भाइरोमेन्टमा छ। समय मिलाएर अब सनातन हिन्दू र धर्मावलम्बीहरू चाहिँ दर्शन गर्न आउनु पनि सक्नुहुनेछ। र यसरी यहाँ चाहिँ गाई पनि देखियो, गाई आएर भगवान् श्री